मिस वर्ल्ड 2018 को नतिजा आज सार्वजनिक हुँदैछ। चीनको सान्यामा हुने मिस वर्ल्डमा 23 वर्षीय मिस नेपाल श्रृङ्खला खतिवडा दावेदार प्रतिस्पर्धी बनेकी छिन्। नेपाली समय अनुसार बेलुकी 4:45 बजे मिस वर्ल्डको अन्तिम नतिजा घोषणा हुनेछ। मिस वर्ल्डको फाइनल मिस वर्ल्डको आधिकारिक युट्युब च्यानलबाट समेत हेर्न सकिनेछ। विश्वकै प्रतिष्ठित ब्युटी पेजेन्ट हो मिस वर्ल्ड प्रतियोगिता। 68औं संस्करणसम्म आइपुग्दा 36वटा देशबाट मिस वर्ल्ड भइसकेका छन्। यस पटकको प्रतियोगितामा नेपाली प्रतिस्पर्धी तथा मिस नेपाल वर्ल्ड श्रृङ्खला खतिवडामा सबैको ध्यान पुगेको छ। श्रृङ्खलालाई शनिबार दिउँसो 4 बजेसम्म भोट गर्न सकिनेछ। मल्टिमिडिया विधामा विजेता बन्दै फाइनल पुगेकी श्रृङ्खलाले मिस वर्ल्डको उपाधि जितिन् भने उनी भारतपछि मिस वर्ल्ड बन्ने पहिलो दक्षिण एसियाली प्रतिस्पर्धी बन्नेछन्। श्रृङ्खलालाई हौसला प्रदान गर्नका लागि उहाँका बुवा र आमा पनि चीन पुगिसक्नु भएको छ। मिस वर्ल्ड 2018मा 121 देशले सहभागिता जनाएका छन्। त्यसो त पुरै एसियाकै कुरा गर्ने हो भने पनि अहिलेसम्म भारत, चीन, इजरायल र फिलिपिन्स बाहेकका देशबाट मिस वर्ल्ड बन्न सकेका छैनन्। 68औं संस्करणमा आइपुग्दा अहिलेसम्म सबैभन्दा बढी मिस वर्ल्ड बन्ने देशमा भारत र भेनेजुएला 6-6 पटक रहेका छन्।